One, two, three. So welcome everyone, सबैजना फेरि पनि स्वागत छ। अब आज हामी सुरु गर्ने टपिक भनेको चाहिँ विश्वको भूगोल है त। विश्व अर्थात् हामी के भन्छौँ त वर्ल्ड, अनि भूगोल भन्ने कुरा त हामीले पढिरहेकै कुरा छ, नेपाल भूगोलदै बुझाउँदै आइरहेको छु तपाईँलाई यसमा चाहिँ हैन। भूगोल अर्थात् अङ्ग्रेजीमा हामीले यसलाई जियोग्राफी भन्छौँ हैन। र यो जियोग्राफी शब्द पनि आफै आएको होइन, यो चाहिँ ग्रिक भाषाको जियोग्राफिन हैन, जियोग्राफिनबाट चाहिँ आएको हो। वास्तवमा हामीले जानिरहेकै कुरा के हो त भन्दाखेरि जियो भन्ने बित्तिकै के हो अरे अर्थ, जियो भन्ने बित्तिकै अर्थ भन्ने कुरा हामीले बुझिन्छ भने ग्राफिन भन्ने बित्तिकै हामीले के बुझिन्छ भन्दाखेरि राइटिङ्स अर डिस्क्रिप्सन्स भनेर हामीले बुझ्ने गर्छौँ। के बुझ्छौँ अरे जियो भन्ने बित्तिकै हामीले अर्थ भन्ने बुझ्छौँ भने ग्राफिन भन्ने बित्तिकै हामीले के बुझ्छौँ त डिस्क्रिप्सन्स, राइटिङ्स अर डिस्क्रिप्सन्स, अर्थात् पृथ्वीको बारे वर्णन गर्ने कुरालाई नै हामी के भन्छौँ त जियोग्राफी भनेर हामीले बुझ्ने गर्छौँ। यो मैले नेपाल भूगोलदेखि सबै टपिकमा तपाईँलाई बुझाउँदै आएको कुरा चाहिँ हो। जियो भनेको अर्थ र भने ग्राफिन भनेको डिस्क्रिप्सन्स हैन। सो पृथ्वीको बारे वर्णन गर्ने नै जियोग्राफी यसरी बुझ्यो। र फादर अफ जियोग्राफी, अब यसको लागि मैले टेक्निक दिएको थिएँ तपाईँलाई, तपाईँहरू झुकिनुहुन्छ धेरै जसो के त फादर अफ जियोग्राफीको र फादर अफ हिस्ट्रीको, यो दुईटा नाम चाहिँ तपाईँलाई याद भए पनि कुन चाहिँ हिरोडोटस कुन चाहिँ इरेटोस्थेनिस तपाईँलाई गाह्रो हुन्छ। त्यसको लागि ट्रिक के छ त भन्दाखेरि जस्तै जियोग्राफी भनेको के भने अरे हामीलाई थाहा छ, जियो भन्ने बित्तिकै अर्थ भन्ने कुरा त हामीलाई थाहा छ, त्यहाँ अर्थको बारेमा वर्णन, पृथ्वीको बारेमा वर्णन। अब पृथ्वीको बारे वर्णन that is गर्ने त्यो जुन हामीले जियोग्राफी भन्छौँ त्यो फादर अफ जियोग्राफी चाहिँ को हुन् त भन्दाखेरि उनको नाममै अर्थ छ कि हैन, पृथ्वीको बारे वर्णन गर्नेको हैन जुन शास्त्र भन्छौँ त्यसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ त्यसको फादरलाई हामी इरेटोस्थेनिस भन्छौँ। कसरी भन्दिस् भन्दाखेरि जियो भन्ने बित्तिकै अर्थ, अर्थबाट के आउँछ भन्दाखेरि यिनको वैज्ञानिकको नाम पनि अर्थै छ क्या, that is EARTH, अर्थ हैन। यिनको नाममै जुन वैज्ञानिकलाई अर्थात् जुन वैज्ञानिकलाई फादर अफ जियोग्राफी जसले पृथ्वीको अर्थको बारेमा कुरा गर्छ, वर्णन गर्छ, हो त्यही अर्थको बारे वर्णन गर्ने शास्त्रको पिता अर्थात् के भन्यौँ त हामीले जियोग्राफी हैन। सो जियोग्राफीका पिता को हुन् त नाममै अर्थ भएका इरेटोस्थेनिस भनेर तपाईँले सम्झिनु पर्ने हुन्छ, ठिक छ। ओके, अब फादर अफ हिस्ट्री चाहिँ को हो त भन्दाखेरि हेरोडोटस। अब यसलाई सम्झिने ट्रिक के हो त भन्दाखेरि चाहिँ जस्तै हिस्ट्रीले कसको बारेमा कुरा गर्छ, जस्तै इतिहास रच्न सफल भए ती हिरोजहरूको विषयमा कुरा गर्छ, अर्थात् पृथ्वीनारायण शाह, अब्राहम लिङ्कन, जो इतिहासका हिरो हुन्, साँच्चैका हिरो हुन्, रियल लाइफ हिरोज भन्छौँ नि, जसले इतिहासका हिरोजहरूको विषयमा कुरा गर्छ, त्यही भएर इतिहासका पिता को हुन् त हेरोडोटस भन्न सम्झिनुहोस् यो ट्रिकबाट है, ठिक छ। अब जियोग्राफी जेनरली हामीले विभाजन गर्दा कतिपय ठाउँमा यसलाई चार भागमा, तीन भागमा पनि विभाजन गरेको देखिन्छ। जेनरली हामीले जियोग्राफीलाई मुख्य दुईटा भागमा हामीले विभाजन गर्छौँ। अब कतिपय ठाउँमा चाहिँ सोसियल जियोग्राफीलाई छुट्टै राख्दैछ, तर हामीले चाहिँ ह्युमन जियोग्राफीभित्रै त्यो पढ्छौँ। किन भन्छु म, जियोग्राफी जेनरल दुईटा, एउटा फिजिकल जियोग्राफी र अर्को ह्युमन जियोग्राफी गरेर दुई भागमा यसलाई हामी विभाजन गरेर अध्ययन गर्छौँ। फिजिकल जियोग्राफी अर्थात् यसलाई हामी नेपालीमा भौतिक भूगोल, ह्युमन जियोग्राफी अर्थात् मानव भूगोल, नाममै क्लियर छ। फिजिकल जियोग्राफी बेसिक कन्सेप्ट के आउँछ तपाईँलाई, फिजिकल जियोग्राफीले के को बारेमा अध्ययन गर्छ भन्दाखेरि चाहिँ जस्तै फिजिकल्ली एभाइलेबल मेटेरियल्स, तत्त्वहरूको विषयमा, भौतिक जुन कुरालाई हामीले छुन सक्छौँ, छाम्न सक्छौँ, यही पनि that we can like feel that are into the existence हैन, हो त्यो कुरा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ फिजिकल जियोग्राफीमा पढ्छौँ, भौतिक कुराहरू चाहिँ। र ह्युमन जियोग्राफी भनेको के हो त भन्दा मानव भूगोल हैन, यसको बारेमा डिटेलली म एकछिनमा बुझाउँछु है। र मानव भूगोल भनेको के बारेमा कुरा गर्छ, मानवको भूगोलको बारेमा कुरा गर्छ हैन। मानव भूगोल भनेको मानवको भूगोल भन्नाले के भन्दाखेरि भूगोल आफैमा पृथ्वीको बारेमा कुरा गर्छ। सर मानवको कसरी कुरा आयो भन्नुहुन्छ भने पृथ्वीमा रहने मानवको बारेमा कुरा गर्ने भएर ह्युमन जियोग्राफी अर्थात् मानव भूगोल हैन। अब यो मानव भूगोलले के के को बारेमा कुरा गर्छ लगायतका कुराहरू हामीले एकछिनमा पढ्छौँ। र मानव भूगोल अर्थात् ह्युमन जियोग्राफीभित्र दुईवटा, किनकि ह्युमन ह्युमन मिलेर सोसाइटी मिल्छ, that is social geography पढ्नु पऱ्यो। मान्छेलाई पैसा बिना कहाँबाट चल्छ, त्यही भएर चाहिँ फाइनेन्सियल जियोग्राफी पनि मानव भूगोलभित्र हामीले पढ्नुपर्ने हुन्छ। अब अलिकति हामी डिटेलली जाने कोसिस गरौँ है त। राइट now पहिलो कुरा त फादर अफ ह्युमन जियोग्राफी, हामीले फादर अफ जियोग्राफी भनेर जियोग्राफी भनेको अर्थको बारेमा अध्ययन गर्ने, नाममै अर्थ भएका वैज्ञानिक कुन त भन्दाखेरि नाममै अर्थ भएका इरेटोस्थेनिस भनेर मैले तपाईँलाई अघि बुझाइसकेको छु, होइन? र तर फादर अफ ह्युमन जियोग्राफी, मानव भूगोलका पिता को हुन् त भन्दा फ्रेडरिच राजेल भनेर सम्झिनुहोस्। अब कसरी सम्झिने भन्दाखेरि चाहिँ ह्युमन भनेका एक आपसमा साथी हुन्, होइन? ह्युमन भनेको समाज सोच्दा हामीले सोसियल जियोग्राफी पढ्छौँ, ह्युमन ह्युमन फ्रेन्ड छन् भन्नु बुझ्नुहोस्। ह्युमनको फ्रेन्डली बिहेभियरको बारेमा अध्ययन गरेर सम्झिनुको लागि फ्रेन्डबाट फ्रेडरिक राजेलले गरेका थिए भनेर सम्झिनुहोस्। र फादर अफ मोडर्न जियोग्राफी भनेको आधुनिक काल भनेपछि आधुनिक कालका, होइन, आधुनिक कालका अर्थात् आधुनिक कालको भूगोलको पिता भएको भएर फादर अफ मोडर्न जियोग्राफी भएर को हुन् त भन्दाखेरि आधुनिक कालको कुरा गर्ने भएर कार्ल रिटर भनेर तपाईँले यो टेक्निकबाट तपाईँले सम्झिन सक्नुहुन्छ है त। त्यसपछि हामी कुरा गर्छौँ फिजिकल जियोग्राफी। फिजिकल जियोग्राफी भनेको चाहिँ तपाईँको भौतिक भूगोल, होइन? यहाँ अहिलेसम्म ट्रिक दिनुपर्ने केही पनि कुरा छैन, ब्याकग्राउन्ड क्रिएसन्स भइरहेछ है। सो don't worry है त, सबैमा आत्तिनु भने ट्रिक चाहियो, ट्रिक चाहियो भन्ने कुरामा चाहिँ है। राइट, सो यो कुरा चाहिँ तपाईँले बुझ्नु भएको छ, होइन? नाउ अब फिजिकल जियोग्राफीको विषयमा कुरा गर्दा भौतिक भूगोलको भनेको के हो त भन्दा जस्तै पृथ्वीको उत्पत्ति कसरी भयो, उत्पत्तिको बारेमा अध्ययन, वातावरण, पदार्थ, ढुङ्गा, माटो जुन कुरा भौतिक छन्, होइन, वन, वायु, पानी, जलवायु, जीवजन्तु सम्बन्धी अध्ययन गरिने हाम्रो शास्त्र हाम्रो केमा पर्छ त चाहिँ फिजिकल जियोग्राफीमा। अनि ह्युमन जियोग्राफी मैले अघि भनिहालेँ, मानवको उत्पत्ति पृथ्वीमा कसरी भयो, समाजसँग सम्बन्धित मानव भूगोल, समाजसँग सम्बन्धित भनेको जुन त्यो मानव भूगोल पनि यसैमा अध्ययन गर्छौँ। वातावरणीय विषयको अध्ययन नै मानव भूगोल हो भन्ने कुरा चाहिँ भनिएको छ। र मानव भूगोलका पिता को हुन् त भने जर्मनीका फ्रेडरिक रजेल, होइन? यसरी तपाईँले सम्झिन सक्नुहुन्छ, फ्रेन्डबाट फ्रेडरिक राजेल भनेर सम्झिनुहोस्। जेनरली ह्युमन जियोग्राफी हामीले एउटा सोसियल अर्थात् सामाजिक, होइन, सामाजिक भूगोल र अर्को भनेको फाइनेन्सियल अर्थात् आर्थिक भूगोल भनेर हामीले यसलाई छुट्टा छुट्टै पार्टमा पढ्नुपर्ने हुन्छ। अब के आयो त भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इम्पोर्टेन्ट कुरा, अब मानव भूगोलको अवधारणा 18औँ शताब्दीमा भएको पाइन्छ, होइन, अवधारणा चाहिँ। अब मानव भूगोलको विषयमा एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ जस्तै अब मैले एउटा तपाईँलाई यहाँ ब्याक टु स्लाइडमा चाहिँ हामीले के कुरा गरेका छौँ यहाँ हेर्नुहोस् त, हेर्नुहोस् है, भौतिक भूगोल अर्थात् भूगोलको नयाँ खोज कुन शताब्दीबाट सुरु भएको? 18औँ शताब्दीदेखि। यो ट्रिकको लागि है, 18औँ शताब्दीदेखि नयाँ खोजको सुरुवात भयो। भने चाहिँ नयाँ खोज के रहेछ भन्दा भौतिकबाट नयाँ खोज भएर यो आएछ भनेर सम्झिनुहोस् कि ट्रिकको लागि है। त्यही भएर चाहिँ कुरा के बुझ्नुहोस् भन्दाखेरि नयाँ खोजको शताब्दी भनेर हामीले फिजिकल जियोग्राफीलाई बुझ्छौँ भने हो त्यो नयाँ खोजबाटै के अवधारणा आएछ भन्दाखेरि मानव भूगोलको अवधारणा चाहिँ 18औँ शताब्दीबाट भएको पाइन्छ, जुन चाहिँ सम्झिनुलाई ट्रिकै हो चाहिँ है, जुन चाहिँ भूगोलमा नयाँ खोज चाहिँ होइन, भौतिक फिजिकल जियोग्राफीमा पनि हामीले नयाँ खोज कहिले गऱ्यौँ भन्दाखेरि 18औँ शताब्दी। त्यो भनेको के हो त मानव भूगोलको अवधारणा सुरु भएको शताब्दी भनेर बुझ्नुहोस्। र मानव भूगोलको विकास अवधारणा आयो, आउनलाई अझ एउटा शताब्दी लागेको छ, त्यही भएर विकास चाहिँ 19औँ शताब्दीमा भएको पाइन्छ। र पृथ्वीको आकार गोलो छ भनेर परिकल्पना गर्ने पहिलो व्यक्ति पाइथागोरस हुन् र हाल जियोइड आकारको छ भनिन्छ। जियोइड भनेको अण्डाकार आकारको रहेको छ भनेर हामीले पढ्ने गर्छौँ, होइन त? ठिक छ, यहाँसम्म सम्भवतः सबैजनालाई क्लियर नै छ, सायद कसैलाई केही कन्फ्युजन छैन, होइन? राइट, ओके, सो now विश्वका महासागरबारे जानकारी। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो पाँचवटा महासागरलाई क्रमबद्ध रूपमा सम्झिनुपर्छ। त्यसको लागि मैले ट्रिक के बनाएको छु, हामीले जुन अन्टार्क्टिक भनेर मात्र पढ्छौँ, अन्टार्क्टिकलाई हामीले के बुझ्छौँ खासमा भन्दा साउदर्न अन्टार्क्टिक भनेर बुझ्छौँ, साउदर्न अन्टार्क्टिक। किनकि पृथ्वीको बारेमा हामीले बुझ्दाखेरि के छ भन्दाखेरि यतापट्टि हाम्रो चाहिँ आर्कटिक रिजन रहेको छ भने यतातिर हाम्रो अन्टार्क्टिक हो। नर्थमा आर्कटिक रिजन रहेको छ, आर्कटिक सुमेरु क्षेत्र र सुमेरु महासागर, यतापट्टि साउथतिर के छ त अन्टार्क्टिक छ। त्यही भएर साउथतिर पर्ने भएर यसलाई हामीले जेनरली के पनि भन्छौँ, साउदर्न अन्टार्क्टिक भनेर भन्छौँ। अब यो ट्रिक बनाउन सजिलो हुन्छ यो गर्दाखेरि। कसरी ट्रिक बनाउने भन्दाखेरि महासागरको ठुलोदेखि पाँचवटा महासागरको ठुलोदेखि सानो क्रमको लागि के टेक्निक बनाउनुहोस् भन्दाखेरि पैसा भनेर तपाईँले टेक्निक बनाउन सक्नुहुन्छ। के अरे PAISA पैसा, अर्थात् पीबाट पेसिफिक, एबाट अटलान्टिक, आईबाट हेर्नुहोस् त इन्डियन, यसबाट साउदर्न अन्टार्क्टिक र एबाट आर्कटिक। सबैभन्दा ठुलो प्रशान्त, त्यसपछि आन्ध्र, नेपालीमा भन्नुपर्दा प्रशान्त, आन्ध्र, हिन्द अनि कुमेरु र सुमेरु गरेर यसरी चाहिँ तपाईँले पैसा सम्झिनु भयो भने ठुलोदेखि सानो क्रममा महासागरहरूको क्रम तपाईँले याद गर्न सक्नुहुन्छ। अब एरिया क्षेत्रफलको विषयमा त सबैभन्दा गाह्रो तपाईँलाई लाग्ने यही हो, क्षेत्रफल कसरी सम्झिने। यसको टेक्निक एकदम सजिलो छ। के गर्नुहोस् भन्दाखेरि तपाईँले ल हेर्नुहोस् है, यसलाई टेक्निक म दिँदैछु है। अब यहाँ ध्यान दिनुहोस् है त। अब यसमा हामीले क्षेत्रफलको कुरा ट्रिक गराउँदैछौँ, ध्यान जति यता राखौँ है, ठिक छ, ओके। अब के गर्नुहोस् तपाईँले भने तलबाट माथि जानुहोस्, 1 को डबल कति हुन्छ 2, 2 को डबल कति हुन्छ 4, 4 को डबल कति हुन्छ 8, 8 को डबल कति हुन्छ 16। अब यो टेक्निकबाट तपाईँले करोडको सम्झिनु, एउटा एक्सेप्सन आउँछ, हिन्द महासागरमा 7 करोड छ तर यहाँ 4 भयो। अब हिन्द भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, आइसी पैसा आउँछ। 4 रुपियाँ आइसी पैसा कति हुन्छ भन्दाखेरि लगभग लगभग गर्दा 7 रुपियाँ हुन जाँदो रहेछ। त्यही भएर हामीले चाहिँ 4मा चाहिँ हिन्द महासागरले आइसीको कुरा गरेर सम्झने ट्रिकै 4 नलेखेर 4को सट्टा हामीले 7 लेख्यौँ भनेर बुझ्नुहोस् है त। 4को सट्टा हामीले के लेख्यौँ त, 7 लेख्यौँ भनेर बुझ्नुहोस्, ठिक छ। 1 2 4 8 6 सम्झिनु पऱ्यो। त्यो एक्सेप्सन केस भनेको 3 जुन इन्डियन ओसियनको 4को जुन छ 4लाई चाहिँ तर हिन्दमा अर्थात् आइसीमा कति हुन्छ त्यो चाहिँ कति हुन्छ त 7 हुन्छ। त्यहाँबाट सम्झनुको लागि ट्रिक हाराहारी 7 हुन्छ। त्यहाँबाट तपाईँले यो करोडमा याद गर्नुभयो। अब तपाईँलाई याद गर्नुपर्ने छ लाखमा, मानौ यति अप्सन्स तपाईँले सम्झिनु भयो। यो बेला अप्सन्सको रूपमा चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि अब जस्तै तपाईँले यहाँ हेर्नुहोस् के गर्न सक्नुहुन्छ भने जस्तै हेर्नुहोस् है यहाँ, अब हामीले लाखको विषयमा कुरा गर्दैछौँ है, लाखको विषयमा हामी कुरा गर्दैछौँ। ल तलबाट जानुहोस्, पहिला 5 4 3 2 1 गरिदिनुहोस् है, 5 4 3 2 1 गरिदिनु भयो। अब तपाईँले के गरिदिनुहोस् भन्दाखेरि अब तलबाट माथि जानुभयो, माथिबाट तल आउनुहोस्, 5 4 3 2 1 आयो हो। अब यो लगभग लगभग लाखको हिसाबमा चाहिँ के भयो त अलिकति एक्सेप्सन ठ्याक्क यो ठ्याक्क मिल्न गयो, यसको एकुरेट भ्यालु निक्लिन्छ। के गर्ने अरे मैले फेरि भने हेर्नुहोस् है, के गर्ने, तलबाट झुक्किनु भने हेर्नु तलबाट 5 4 3 2 1 गर्ने, अब माथिबाट फेरि 5 4 3 2 1 गर्ने है, ठिक छ। अब यो गर्दा के हुन्छ त भन्दा ठ्याक्कै मिल्न गयो कुन कुन त भन्दा यसको लाखमा पनि ठ्याक्कै एन्सर आइसक्यो तपाईँको, त्यसपछि अर्को के आयो यसको पनि ठ्याक्कै एन्सर तपाईँको आइसक्यो। अब यो दुईटामा चाहिँ तपाईँले अलिकति एक्सेप्सन केस के हुन्छ भन्दाखेरि इन्डियन अन्टार्क्टिकमा चाहिँ अब तपाईँले के गर्नुपर्छ त भन्दा +2 +2 एउटा एक्सेप्सन यो हुने भयो होइन। र यसमा चाहिँ तपाईँको के भने पेसिफिकमा चाहिँ ठ्याक्कै यो 5को यो जुन 1 छ यो 1लाई पछाडि लानुपर्छ, 1लाई र 5को सट्टा 5 1 1 थियो अगाडि, यसलाई यस्तो गरेर यस्तो गरेर that is 57। यसरी यति एक्सेप्सन हुन्छ, अरू तपाईँको ठ्याक्कै मिल्न चाहिँ जान्छ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, म फेरि भने 1को डबल 2, 2को डबल 4, 4को डबल 8, 8को डबल 16, इन्डियन ओसियनको 4 छ, आइसी 4 भनेको कति हुन्छ, 4 रुपियाँ आइसी भनेको कति त, that is 7 हुन्छ। यसरी सम्झिनुहोस् है त, ठिक छ। यो भयो। अब करोडको त एन्सर आइसक्यो, करोडमा त तपाईँले क्षेत्रफल सोध्यो भने याद भइसक्यो जेनरली यति भनेपछि तपाईँलाई पुग्छ। तर यदि तपाईँ यसमा पनि यदि झुक्किनु भएको अवस्था छ भने अब के गर्ने त होइन, अब के गर्ने त भन्ने कुरा आयो भने अब लाखको कुरा पनि जान्नु पऱ्यो। लाखको कुरा जान्नको लागि के गर्नु पऱ्यो, अब लाखको यो यसमा झुक्किनु भयो भने यसमा पनि याद गर्नको लागि यो यतिलाई याद गर्नलाई के गर्ने, पहिला माथि पहिला तलबाट माथि जसरी जानुहोस् तपाईँले 5 4 3 2 1 होइन, जसरी फेरि 1 2 3 4 5 जसरी लिँदा नि हुन्छ, तलबाट माथि माथि जसरी सम्झिनुहोस्। त्यसपछि अब माथिबाट एक यसरी आयो, अब ठ्याक्क उल्टो गरिदिनु, माथिबाट ठुलोबाट सानो 5 4 3 2 1। यसमा तपाईँको यो ठ्याक्क मिल्न जान्छ, यो पनि ठ्याक्क मिल्न जान्छ। अब यसमा बढी एक्सेप्सन हुन्छ, that is 15को सट्टा यहाँ 57 चाहिँ हुन्छ होइन। र यस्तो यो बाँकी रहेको यो दुईवटा तलका दुईवटामा +2 +2 गरिदिनुहोस्, तपाईँको 35 44 आइहाल्छ। त्यसपछि तपाईँको यो ठ्याक्कै एकुरेट डाटा चाहिँ तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यो क्षेत्रफल याद गर्ने साह्रै गाह्रो भयो सर, यसको पनि टेक्निक दिनु पर्यो भन्नुभएको थियो, यसलाई राम्रो मिहिनेत गरेर एउटा राम्रो टेक्निक चाहिँ तपाईँलाई प्रदान गरिएको छ। अब एकचोटि ताली बजाउँ है त। ल ठिक छ, ओके। अब यो त हामीले जानियो, अब कुरो के जान्नु पर्यो त, बुझिएन भने दोहोऱ्याउनु, जतिचोटि दोहोऱ्यायो भने भिडियो त थाक्दैन होइन, यो कुरो चाहिँ हो। ल अब महासागर र आकारको विषयमा हामी कुरा गरौँ है त। विभिन्न महासागरहरू तिनका आकार चाहिँ के के छन् त होइन। ल अब त्यो बारेमा हामी छलफल गरौँ। अब आकारको विषयमा हामी आकारको विषयमा छलफल गर्दैछौँ है। प्रशान्त महासागर, प्रशान्त महासागरको आकार कस्तो छ? प्रलाई मैले के गर्दै यस्तो गरेर के हुन्छ, त्रि जस्तो देखिन्छ, त्रिभुज भनेर सम्झनुहोस्। प्रशान्तको प्रलाई मैले इकार थप्दै के भयो त, त्रि भइदियो।
प्रलाई मलाई त्यसरी यस्तो गरिसकेपछि त्रि भइदियो, त्यहाँबाट त्रिभुज भनेर सम्झिनुहोस्। आन्ध्र भनेको आन्ध्रा बुढी हाम्रो पेटमा कसरी हुन्छ, यसरी हुन्छ कि हुँदैन? यसरी बस्या हुन्छ। कस्तो आकारको हुन्छ आन्ध्रा बुढी? यसरी बस्या हुन्छ, यस आकारमा बेरिएर। त्यही भएर आन्ध्र महासागरको आकार पनि सम्झ्नुको लागि यस आकारको हुन्छ भनेर बुझ्नुहोस् एउटा, ठिक छ? ओके, अनि त्यसपछि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब लास्टका दुईटै के मैले जहिले पनि चित्र बनाउँदा भनेको थिएँ, यतापट्टि हाम्रो सुमेरु क्षेत्र अर्थात् आर्कटिक क्षेत्र, यतातिर साउदर्न अन्टार्क्टिक महासागर पर्छ। मैले जहिले पनि चित्र बनाउँदाखेरि जहिले पनि हामीले बिन्दुलाई के बनाउँछ, यतापट्टि जहिले गोलो गोलो हुन्छ होइन। यो दुईटा महासागर पनि त्यही भएर गोलो गोलो आकारकै छन् भनेर बुझ्नुहोस्। यो दुईटा गोलो गोलो छन् भने हिन्द महासागर अलिकति माथि गएपछि के छ त, हाफ सर्कल भनेर बुझ्नुहोस्। हाफ सर्कल भनेको यो गोलो भयो, हाफ सर्कल भनेको कस्तो त यस्तो हो। यो हेर्दाखेरि कुन आकार जस्तो देखिन्छ? यु आकारको। यसरी तपाईँले full circle, full circle, half circle, यसरी हाफ सर्कल भनेको यु भनेर तपाईँले निकाल्न सक्नुहुन्छ है त। ओके, यहाँसम्म चाहिँ तपाईँले बुझ्नुभयो होला होइन। ओके, now अब हामीले बुझ्नुपर्ने कुरा अर्को के छ त भन्दा, ल पेसिफिक ओसियनको सबैभन्दा गहिरो भागलाई हामी के भन्छौँ भन्दा पेसिफिकको सबैभन्दा गहिरो भाग, सबैभन्दा गहिरो, ओहो त्यहाँ गयो भने त मारिहाल्छ नि होइन, सबैभन्दा गहिरो मारिहाल्छ नि, त्यही भएर मारियाना ट्रेन्च यति गहिरो छ कि त्यहाँ चाहिँ मारिहाल्छ। एटलान्टिक भनेको आन्द्रा भुँडी पेट हो भनेर पढायो अघि भर्खर, त्यही भएर यस आकारको यसरी आन्द्रा भुँडी पेट, पेटबाट प्युटोरिक भनेर सम्झिनुहोस् यसको सबैभन्दा गहिरो भागलाई। यसको मारियाना ट्रेन्चको अधिकतम भनेको यो मारियाना ट्रेन्चको गहिराइ चाहिँ 11,776 मिटर रहेको छ, प्युटोरिक क्षेत्रको चाहिँ 9,200 मिटर रहेको छ। तर सरदर गहिराइ चाहिँ तपाईँको 4300, त्यसपछि 4300, त्यसपछि 3700, 4300, 3700, यसरी चाहिँ तपाईँले मिटरमा चाहिँ गहिराइ रहेका छन् भन्ने कुरा चाहिँ रहेको छ। अब कुरा के आउँछ त भन्दाखेरि now इन्डियनको PAISA त तपाईँले सम्झिनु, PAISAबाटै गइरहेछौँ हामी क्रमबद्ध रूपमा होइन। हिन्द महासागर के हो त भन्दाखेरि जाभा ट्रेन्च हो। के छ त? जाभा ट्रेन्च भनेर तपाईँले सम्झिनुहोस्। हामीले इन्डियन ओसियनको आकार के छ? यु छ भनेको थियौँ, योलाई आधी गराइदिनुहोस्, कस्तो देखिन्छ? यतापट्टिबाट आधी काटिदिनुहोस्, के हुन्छ त? जे बनिदिन्छ। आधी यु बनाउँदाखेरि कस्तो हुन्छ? आधी यु बनाउँदा कस्तो हुन्छ? जे आकार हुन्छ। त्यही भएर जेबाट जाभा ट्रेन्च भनेर आएको भनेर सम्झिनुहोस्। नभए हिन्दी इन्डियनहरू हामीले नेपाली बोल्ने भाषा ह्या यस्ता जाभामा त यति जाभा गहिरोमा त म छिरिहाल्छु भनेर भन्छन्, त्यही भएर जाभा ट्रेन्च चाहिँ यहाँ पर्छ भनेर सम्झिनुहोस्। अब ट्रिगर हुनु पर्ने हामीले त्यति हो। अन्टार्क्टिका भनेको अन्टार्क्टिका हामीले साउदर्न भनेर किन भनेको छौँ? यहाँ ट्रिक काम लाग्छ, यसबाट साउदर्न, यसबाट स्यान्डविच है। यसको अरू पनि छन्, त्यो नोटमा हालिदिन्छु मैले। जेनरली आर्कटिकको कुरा गर्दाखेरि चाहिँ के हो त? आर्कटिक भनेको आन्टी, आन्टी भनेको मोटी हुनुहुन्छ, त्यही भएर मोलेद्वीप भनेर तपाईँले भनिदिनुहोस् वा युरेसियन बेसिन पनि भनेर यसलाई हामीले पढ्ने गर्छौँ है, ठिक छ। लगभग यो कुरा चाहिँ रहेको छ। यसको विभिन्न क्रमशः अधिकतम र सरदर गहिराइको मैले यहाँ राखिदिएको छु। अब यो एकचोटि सरसर्ती हेर्नु होला, if in case तपाईँको कस्तो छ, सजिलो छ, यो त्यति गाह्रो छैन। जस्तै तपाईँले के गर्नुहोस्, के हेर्न सक्नुहुन्छ भने यहाँ होइन, जस्तै तपाईँले के हेर्न सक्नुहुन्छ, प्याटर्न बनाउन सक्नुहुन्छ। जस्तै हाम्रो के छ, 4 3 छ होइन, 4 3 छ, माथि हेर्नु 4 अगाडिको हेर्नुहोस् है, 4 3 छ अनि 3।